नमस्ते सबैजनालाई। म निर्णय जन छेत्री मार्ग परिवारबाट आज तपाईँको समक्ष आएको छु। विशेष गरी यो आगामी 30 तारिक 30 जुलाई हामीले यो अन्तर्राष्ट्रिय मानव तस्करी एउटा हामीले पालन गरिरहेका छौँ यो दिनलाई। अनि यसपालि हाम्रो माझमा आउनुहुँदैछ हाम्रो रेमो डिसुजा, जो चाहिँ डान्सर कोरियोग्राफर हुनुहुन्छ बलिउडमा। उहाँले हाम्रो लागि हामीसँग एउटा हातमा हात मिलाएर उहाँले मानव तस्करीको विरुद्धमा यो एउटा हामीले एउटा सानो प्रोग्राम राखेका छौँ। एउटा PSA public service announcement भन्छ, 2 मिनटको पब्लिक सर्भिस अनाउन्समेन्ट बनाएर कसैले पनि बनाउनु सक्छ। हामीले एउटा कम्पिटिसन राखेका छौँ, 2 मिनटभन्दा ज्यादा हुनु हुँदैन। यो चाहिँ नेपाली, इङ्ग्लिस, हिन्दी र बङ्गालीमा बनाउनु सक्नुहुन्छ। अनि यो तपाईँले हामीले जुन चाहिँ यो हामीले एड्रेस दिएका छौँ पोस्टर्समा, त्यो इमेलमा तपाईँले त्यो वेबसाइटमा गएर त्यो अपलोड गर्नु सक्नुहुन्छ। अनि यो जो चाहिँ PSA, यो जुन चाहिँ PSA public service announcement हामीले 30 तारिकको दिन हामीले यसको यो प्रतियोगिता राखेका छौँ। अनि यो कम्पिटिसनमा जसको पनि बङ्गाली, इङ्ग्लिस, नेपाली र हिन्दीमा हामीले यो फर्स्ट सेकेन्ड आउँछ। यो चाहिँ हामीले लोकल च्यानल्सहरूमा हामीले विभिन्न जग्गामा हामीले यो देखाउने गरेका छौँ, गर्नेछौँ। अनि हाम्रो यो प्राइज पनि हामीले मिस्टर रेमोले नै उहाँबाट फर्स्ट सेकेन्ड थर्ड हामीले उहाँले गरिदिनुहुन्छ। अनि हामीले यही आह्वान गर्छौँ तपाईँहरूलाई, सबैजना आउँ यसपालि। अनि यस्तो परिस्थितिमा पनि एक भएर न एक एउटा जग्गामा एक भएर हामीले एकत्रित भएर गर्नु नसके तापनि भर्चुअल वर्ल्डमा यो इन्टरनेटको द्वारा हामीले धेरै जनचेतना गर्न सक्छौँ। अनि यही आह्वान गर्छु, लास्ट डेट हो 25th of July, 25th भित्रमा तपाईँहरूले यो अपलोड गरिसक्नुपर्छ है। एनी वान, यो चाहिँ कसैले पनि अपलोड गर्नु सक्नुहुन्छ। यो स्कुल स्टुडेन्ट्सको लागि, कलेज स्टुडेन्ट्सको लागि, साधारण एकैजना तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ भने 2 मिनटको भिडियो, एउटा जनचेतना भिडियो मानव तस्करीमा बनाएर तपाईँले अपलोड गरिदिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। धन्यवाद सबैजनालाई। Thank you so much.
Trafficking in person is serious crime and a grave violation of human rights. Every year, thousands of men, women, and children fall into hands of traffickers in their own countries and abroad. Almost every country in the world is affected by it. This year, I'm joining hands with FXB India and Marg Darjeeling to observe World Day Against Trafficking in Person on 30th July. We have a way for you to help spread awareness. More on that soon.